माला लगाएर स्वागत गरिदिन हुनको लागि हाम्रा अधिवक्ता सबिनाज्यू, हाम्रा यो नवोदित तथा युवा कानुन व्यवसाय समूहका अध्यक्ष श्री गणेश श्रेष्ठज्यू र हाम्रो श्याम रोकाजीलाई पनि सहयोग गरिदिन सादर अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिन सादर अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। सधैँ मानसिक तनावमा हिँडिरहने बेलामा केही समय खेलकुद तथा अन्य क्रियाकलाप गरेर हामीले मानसिक रूपमा स्वस्थ हुन सक्यौँ भने हामीलाई सधैँ स्वस्थ रहन मद्दत गर्दछ भन्ने हामीले जमर्को लिएर खेलकुद तथा अतिरिक्त क्रियाकलापलाई हामीले केही हदसम्म प्राथमिकता दिएका हौँ र यहाँहरूको अमूल्य सहयोग र साथको भविष्यमा पनि आशा राख्दै यस 62औं नेपाल बार डेको अवसरमा शुभकामना व्यक्त गर्दै यहाँ पाल्नुहुने समस्त वर्गहरूमा हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, नेपाल बारका पूर्व अध्यक्ष प्रेमबहादुर खड्काज्यू, वरिष्ठ अधिवक्ताज्यूहरू, जिल्ला बारका अध्यक्षज्यूहरू, पाटन उच्च अदालत बारका अध्यक्षज्यू, नवोदित कानुन व्यवसायीज्यूहरू र कानुन व्यवसायी मित्रहरू, यस्तो आज यो हाम्रो 62औं बार डेको पूर्व सन्ध्यामा उच्च अदालत बार एसोसिएसनको नवोदित युवा कानुन व्यवसायी समूहले साथीहरूको बीचमा, कानुन व्यवसायीहरूको बीचमा फुटबल प्रतियोगिता गराएर त्यसमा जुन भाग लिनुभएको साथीहरूलाई त्यो जुन प्रमाणपत्र वितरण गर्यो र त्यहीसँग सम्बन्धित हामी नेपाल बार एसोसिएसनका जिल्ला उच्च अदालत बार एसोसिएसनका अध्यक्ष र नेपाल बारलाई पनि जुन किसिमको सम्मान गर्यो बार डेको उपलक्ष्यमा, यो नवोदित कानुन व्यवसायीको कामप्रति म आभार प्रकट गर्न चाहन्छु।
अधिवक्ता प्रेमबहादुर दाई, एनएलएका अध्यक्ष रुद्र दाई, त्यसै गरी विभिन्न बार एसोसिएसनको तर्फबाट उपस्थित अध्यक्षज्यूहरू।
आज यो 62औं बार डेको उपलक्ष्यमा नवोदित कानुन व्यवसायी समूह नाम गरेर केही साथीहरूले जुन समूह बनाउनु भएको छ र आज यो कार्यक्रम गर्नुभयो, सर्वप्रथममा त म सर्वोच्च अदालत बार एसोसिएसनको तर्फबाट उहाँहरूले आयोजना गर्नुभएको यो कार्यक्रमको पूर्ण सफलता कामना गर्छु।
अत्यन्त सामयिक छ र वास्तवमा नवोदित कानुन व्यवसायीहरूको मर्म र भावना अनुरूप यो समाज कसरी अगाडि बढ्नुपर्छ भन्ने क्रममा आफ्ना गतिविधिसहित यहाँहरूले जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, यो सबै कार्यक्रममा सफलता प्राप्त गर्नुभएको छ। अझ सफलता प्राप्त गर्न बाँकी सबै कुराहरूलाई समेत पूर्ण एउटा सफलताको कामना व्यक्त गर्न चाहन्छु। एकजना संसार बदल्ने विद्वानले भन्नुभएको थियो कि वास्तवमा युवाहरू हो, संसार तिमीहरूको हो, हाम्रो पनि हो, तर अन्तिम विश्लेषणमा तिमीहरूको हो। बिहानको 8-9 बजेको घाम झैँ तिमीहरूमाथि नै हामी सबैको आश रहेको छ। अहिले न्यायालयभित्र विकृति छ।
युवा मन्त्री हुनुहुन्छ, अहिले फेरि खेलकुद मन्त्री पनि हुनुहुन्छ। यहाँ चाहिँ कानुन व्यवसायी साथीहरूले यत्रो प्रोग्रामहरू गर्छन्, यसमा पनि तपाईँले चाहिँ पटक पटक सहयोग त गर्दै हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यो सहयोग गर्ने तपाईँको हातमा छ। अब हामीले सहयोग गर्नु भनेको हामीसँग छैन, तपाईँ सहयोग गर्न सक्ने ठाउँ हुनुहुन्छ, त्यो पनि सहयोग गरिदिनु होला।
केही अधिवक्ताहरूलाई सम्मान गर्ने कार्यक्रम आयोजना गरेर हामीलाई बोलाउनु भयो। यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नवोदित युवा कानुन व्यवसायी समूहका अध्यक्षज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि बारका पूर्व अध्यक्षज्यू, मञ्चासीन सबै विद्वान वरिष्ठ अधिवक्ता साथीहरू, कार्यक्रममा सम्मानित व्यक्तित्वहरू, खेलकुद प्रतियोगितामा सहभागी हाम्रा खेलाडी अधिवक्ताज्यूहरू, उपस्थित सबै कानुन व्यवसायी साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। मैले पनि यस वर्ष यसपालि बार डे मनाउने अवसर पाएँ। मैले यो कार्यक्रमलाई यस हिसाबले बुझेको छु। यसका लागि यहाँहरू सबैलाई धेरै धन्यवाद दिएर मेरो आफ्नो भनाइ अन्त्य गर्दछु। सबैलाई नमस्कार।
धन्यवाद।
धन्यवाद दीपनारायणजी। आदरणीय आजको यस कार्यक्रमको सभापतिज्यू, माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यू, वरिष्ठ अधिवक्ताज्यूहरू र अधिवक्ताज्यूहरू सबैलाई मेरो तर्फबाट नमस्कार, अभिवादन टक्राउन चाहन्छु। वास्तवमा आजको दिन भनौँ भोलि हाम्रो बार डे हो र त्यसको पूर्व सन्ध्यामा हामी यो खुसी साथ यो कार्यक्रम आज गरिरहेका छौँ र मुख्य उद्देश्य भनेको हाम्रो यो खेलकुदतिर विशेष युवाहरूलाई आकर्षित गर्ने कारण के भयो भने एउटा हाम्रो जीवनशैली पनि परिवर्तन होस् र अहिलेको खेलकुद र योगबाट हामी धेरै शिक्षा प्राप्त गरिरहेका छौँ स्वास्थ्य सम्बन्धी, र हामी कहीँ न कहीँ यो साङ्केतिक रूपमा यो कार्यक्रम गर्छौँ भने उहाँ अतिथिज्यूहरू र यहाँ महानुभावज्यूहरूले पनि यो मनन गर्नुहुन्छ भन्ने विश्वास लागेको छ। कारण के छ, न्यायिक स्वच्छता र व्यावसायिक शुद्धिकरणको लागि पनि यो अपरिहार्य छ।
आज हाम्रो निमन्त्रणालाई स्वीकारेर विशेष गरी प्रमुख अतिथिज्यू धेरै व्यस्त हुनुहुन्थ्यो अनि उहाँले सबै कुराहरू मिलाएर बसिदिन्छु भन्नुभयो। मलाई धेरै खुसी लागेको छ र आगामी दिनहरूमा पनि यहाँको उपस्थितिको म खाँचो चाहन्छु र यस्तै हामीलाई हौसला र शुभकामनाहरू यहाँले दिँदै जानुहुन्छ। र सँगसँगै नवोदित युवा कानुन व्यवसाय खेलमा धेरै साथीहरू हुनुहुन्छ र हाम्रा खेल प्रेमी साथीहरू हुनुहुन्छ र आगामी दिनमा हामीले नवोदित युवा कानुन व्यवसायलाई हामी खेलहरू अझै आयोजना गर्दै जान्छौँ र साँच्ची नै मलाई आशा लागेको छ युवा तथा खेलकुद मन्त्रालयबाट यसमा हामीलाई पुरा पुरा सहयोग हुनेछ भनेर मैले आशा राखेको छु। र हाम्रो निमन्त्रणा स्वीकारेर वरिष्ठ अधिवक्ताज्यूहरू र आज सम्मानित हुने व्यक्तित्वहरू विभिन्न बारका व्यक्तित्व हुनुहुन्छ र आज हामीले तपाईँलाई यस कारणले सम्मान गरिरहेका छौँ कि यो केवल यो एउटा बजारबाट किनेर ल्याएर र प्रेसबाट फोटोकपी गरेर यो ल्याएर हामीले दिएका छैनौँ। नवोदित र युवा कानुन व्यवसायको लागि यहाँले जति गर्नुभएको छ र अब अझै यहाँहरूको धेरै यस सम्बन्धीमा सोच आउनेछ, जब उहाँहरूले त्यो कुराहरू देख्नुहुनेछ अनि साँच्चै नै नवोदित युवा कानुन व्यवसायको सम्बन्धमा एजेन्डा बनाउनुहुनेछ, काम गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। यहाँहरूलाई सफलताको शुभकामना र सबै वरिष्ठ अधिवक्ताज्यूहरू र अधिवक्ताज्यूहरू र मेरा सबै साथीहरू, पत्रकार मित्रहरू र सबै अफिसियल साथीहरू र सँगसँगै नेपाल बार एसोसिएसनलाई म धन्यवाद दिन चाहन्छु जसले यो हल हामीलाई उपलब्ध गराइदिनु भयो र नेपाल बारका सबै कर्मचारी साथीहरू जसले हामीलाई यी सबै कार्यहरू गर्नका निम्ति सहायता गर्नुभयो र सँगसँगै खादा बाँड्नका निम्ति विद्वान विदेशीहरूले सहयोग गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद दिन्छु। र यदि मैले छुटाएँ भने म यहाँहरूसँग क्षमा चाहँदै आजको कार्यक्रममा बसिदिनु भएको लागि धन्यवाद भन्दै आगामी विभिन्न कार्यक्रममा पनि यहाँहरूको सम्मानजनक उपस्थितिको अपेक्षा गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।